हेलो गाइज, आज चाहिँ मेरो प्यारी बहिनीको बर्थडे परेको छ हैन। अनि म चाहिँ यहाँ केक लिन आएको फ्याक्ट्रीमा। यी खोइ यसले त केक नै निकाल्दैन, छिटो निकाल। यहाँ आज बहिनीलाई दामी केक दिनुपर्ने छ हैन। खोइ हग्दै हग्दैन, छिटो हग हग। तँ हग्छस्? आमाले नहग्ने रे। मलाई चाहिँ ट्याक्क हैन केकको सेपमा हग्दैन त अलिकति। यहाँ यहाँ के यहाँ ल ल। कति बेला यसले केक निकाल्छ भनेर म पर्खेको पर्खेकै छु। त्यसपछि ट्याक्क प्याक गरेर बहिनीलाई भेट्नु जानुपर्ने छ। छिटो छिटो। एक घन्टापछि आएको मेरो फ्याक्ट्री बस्यो, फेरि उठ्यो, हग्दै हग्दैन त हौ। अर्जुने, हाम्रो भैँसीले त हग्दै हगेन हौ, तिमीहरूको गोरुले हगेको छ? भएन। यहाँ हाम्रो तयारी हुँदैछ गिफ्टको। गाइज होइन, हाम्रो भैँसीलाई चाहिँ मैले 2-3 घन्टासम्म पर्खिँदा पनि आज हग्दै हगेन, खानै पुगेन कि किन हो। अनि त्यही पहिले नै हगेको गोबरलाई लिएर यहाँ म केक बनाउँदैछु। अनि टक्क यहाँ हालेर नानी भनेको त ला
टेप हाल्नुपर्छ, टेप।
टेपले टक्क अब निस्किन्छ। ए केक आइज। केक त यहीँ टाँसियो त।
आगोमा तताउनु।
के?
लु बिग्रियो केक त। अब यिनीहरू पो बनाउनु पर्यो यही बट्टामै चाहिँ।
हुन्छ।
बनाइरहेको छ गाइज। म यसमा सेन्ट हालेर लान्छु, फेरि परै थाहा पायो भने है मलाई फुल बनायो भने त्यही भएर म परै यसलाई चाहिँ टक्कसँग मजाले सेन्ट हानेर भालेलाई सरप्राइज दिनु पर्यो। मेरो भाले बहिनी क्या, मेरो प्यारी बहिनीलाई हाम्रो भैँसीको अर्ग्यानिक केक रेडी भइसकेको छ। अब यसरी छोपेर हामी लानेछौँ। गाइज मसँग रियल केक पनि छ, यो चाहिँ मेरै ह्यान्डमेड हो, तर यो अहिले मैले यहाँ हाल्दैन हुँदा ट्याक्क चुइटी हाल्यो, तर ठिकै छ। खै चक्कु, चक्कु पनि यहाँ खतरा छ, केक काट्ने चक्कु यहाँ हालेर लानु पर्यो। त्यो चाहिँ त्यहाँ माथि बाइक सिक्दैछ अरे बाटोमै, म सबैको अगाडि लगेर सरप्राइज दिँदैछु मेरो बहिनीलाई। देख्नुभयो म कति माया गर्छु, मम्मी कराएर मर्नु आँट्नु भयो,
माया गर्छ सहिले
बहिनीले हान्छ भन्दै कराउनुहुन्छ। ल हेर्नु त, आइज न, यो उता राख्नुपर्छ।
अनि यो के गरी लुकाउने?
यहाँ गिफ्ट छ, उ त्यहाँ छ हाम्रो प्र्याङ्क केक है।
थोप्ना के
ल
यो के
ऊ त्यो पनि बोक्ने, त्यो पनि।
ल भाइले मलाई हेल्प गर्दैछ। अँ
छि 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 छि।
त्यो त हो त सुरुमा देखाउने।
त्यो त लुकाउनु पर्छ नाना।
ल गाइस तिनीहरू चाहिँ यहाँ बाइक सिकिरहेको रहेछ, हामीले उतानिर केक लुकाएर छ ओरिजिनल चाहिँ। भाले ह्याप्पी बर्थडे टु you, आइज केक काट्न आइज, छिटो छिटो आइज, ह्याप्पी बर्थडे तँ छोडिदिएर आइज छिटो
स्पिड कुदो भने नि एउटा खुट्टा राखिराख्नु ल, दाहिने त्यो चाहिँ तलै राख्नु नि, फेरि नटेक्नु त्यहाँ। स्पिड कुदो भने यो ठ्याक्क थिच्नु, दाहिनेको थिच्नु त।
छिटो आऊ न पहिले।
अहिले नथिच्नु न, स्पिड कुदो भने क्या। ह्यान्डल चाहिँ सिधा पार्नु न, थाम्नु थाम्नु थाम्नु, सिधा पार, हात दह्रो गर, दह्रो गर्नुपर्छ। ओ यो बाइक त
ल बर्थडे गर्छ आयो, एकछिन छोड न, भालेको केक काट्नुपर्छ क्या।
यता नहेर्नु,
ढुक्क साले
गफ गरेर बस्छ। ब्रेक हाल, दाहिने खुट्टा चाहिँ टेक्नु न, ठ्याक्कै स्पिड कुदो भने चाहिँ ट्याक्क डह्रो गर, डह्रो डह्रो।
झरेर आइज न पहिले, अनि एकछिनमा सिक्के। झन् यत्रो एफोर्ट लागेको त केही मतलबै छैन। भो त्यहाँ त कति धेरै मान्छे छ, यिनीहरू आउँछ अनि त्यसपछि त खाने हो, मिल्दैन क्या तिमीहरूले।
छ्या, गर्नेले यत्रो एफोर्ट लगाएपछि त अलिकति उ गर्नु नि हौ। हेत्तेरिका बिना बत्तामा ल्याइएछ। फर्क्यौँ कि क्या हो, मतलबै गर्दैन। फर्केर जाउँ है, झन् यत्रो गएर त अँ क्या, झन् यत्रो कमसेकम एफोर्ट लगाएपछि त अलिकति हुन्छ नि। छ्या, भाउ नै दिएन यार। अब फर्केको हामी, आइज। यत्रो गऱ्यो लास्टमा त बिना पत्तामा। छ्या, अब हामी आफै खाऊँ ल। कास मेरो लागि कसैले यति एफोर्ट लगाइदिए। अहिलेसम्म मलाई त कसैले बर्थडे विस पनि गरेको छैन कि, तर अब आफ्नो भाइ बहिनीहरूको अलिकति होइन यसो स्पेसल बनाऊँ भनेर यत्रो मिहिनेत गऱ्यो गऱ्यो, लास्टमा त अब मन पनि के दुखाउनु है, आफ्नै भाइ बहिनी हो। तर पनि अलिकति चाहिँ नराम्रो लाग्यो, कति बेर पर्ख्यो, तर पनि वास्तै गर्दैन, ठिकै छ। बिचरा मेरो भाइले पनि दुःख पायो। होस् यी उ गर, सबै फ्याँकिदिनुपर्छ अब।
कता जानु?
झन् बोलायो बिदा बिदा गरेर अब बाइक नै सिकेको सिकेको गर्छ, हेर्न नि आउँदैन, आउँदा नि आएन। होस् हामी नै खाइदिउँ ल मम्मी।
कोही पनि आएन।
आउनु टुक्रियो, हामी नै खाइदिउँ।
आउँछ।
आओस्, अब आए पनि मतलब छैन। होस्
तेरो मिहिनेत अलिअलिको होइन, आज सफल भएन।
होस्, आए पनि म दिन्न भयो, अब आयो नि म।
आउँदैन।
ल यो केक पनि बोकेर हिँड्दा हिँड्दा यत्तिकै टुक्रियो होइन। अब म आफै काट्छु, मेरै मम्मीलाई खान दिन्छु, मेरो भाइहरूलाई खान दिन्छु।
मेरो काले भाइलाई दिन्छु भन्ने एउटै
काले
ल मम्मी आउनु,
सन्देश आइज
आउनु सन्देश दाइ।
ओइ आइज,
आइज अर्जुन।
हुन्छ।
मै खुवाइदिन्छु तपाईँलाई।
झुट्टै गरे।
कस्तो बनेछ, कस्तो बनेछ?
Thank you छोरी। उठ्छ
सन्देश दाइ।
ल आइज अर्जुन, खिच्दै खिच्दै आइज न।
बाँचेर खाँदैन
तँलाई ल आगर, म खुवाइदिन्छु तँलाई पनि। ल
भन thank you भन्।
Thank you Nana.
Welcome भाइ।
म खुवाउँछु नि तँलाई। खै म खुवाइदिन्छु सानो।
किन प्र्याङ्क गर भनेर थाहा पाएँ कि क्या मलाई?
पर्दैन ल
थाहा पाएन।
आगर, ल
गोबर छ क्या भन्दा थियो।
ले भयो। अब गाइज बहिनी र म चाहिँ अब होइन, म चाहिँ रिसले हिँडेँ नि त, अनि त्यसपछि बहिनी आयो, अनि म बोलिनँ। त्यसपछि बहिनी रोयो रोयो रोयो, अनि म पनि रोएँ। त्यस्तै भएँ। अब यसको गिफ्ट दिनु पऱ्यो। यी छ अहिलेसम्म पनि उचाल्नै नसक्ने, कति गरौँ छ मैले दिनु लागेको गिफ्ट।
फेरि तिमीलाई
भाले ला तेरो गिफ्ट।
अब केक काट्छ अहिलेको चाहिँ हरेकका गीत
ल ओपन गर्छ भाले।
के आयो गिफ्ट चाहिँ?
छोरी सुतिरा।
ले त छोरी म पक्रिन्छु।
अहिले त्यो खानेकुरा त छैन तेरो।
बाना ढुङ्गा हाले जस्तो छ।
अँ ढुङ्गा हाल्छु म।
अघि यही कार्टुन बोकेर माथि जानुभएको थियो, फेरि यही लिएर जानुभएको थियो।
अँ त नि गिफ्ट दिनु गएको नि होइन।
अनि किन नजिक किन आउनु भएको र?
अनि यो मलाई हेर्दा त हेरेन अनि।
बाइक सिधै थियो नि त, त्यही भएर हो।
अनि त्यत्रो बेर रोक्न एकछिन रोक्न ओतिर परतिर गर्नु भ्यायो भने एकछिन म यत्रो यहाँबाट गएको मान्छेले एकछिन रोक्नु सक्दैन।
म रोक्दै थिएँ कि अनि जबरजस्ती मलाई
म बिस्तारै फुट्ने कुरा छ,
मैले पठाएर पो त, नत्र यो आउँदैन थियो। मैले जा भनेको।
जे पाए त्यही।
फुट्ने कुरा छ।
म त्यो गर्दा गर्दै मलाई जबरजस्ती घुमाउनु लाग्यो होइन, लड्ने पनि झन्डै लडेँ होइन
के गिफ्ट हेरौँ।
ए यतापट्टि आउनु, म भिडियो बनाइदिँदैछु यसो।
म।
ला ला ला, सल्लीतिर पो छ त है।
अनि यो
बिस्तारै निकालै फुट्छ भाले, बिस्तारै निकाले,
एउटा एउटा अरे।
सब सलिबिर्छ।
बिस्तारै निकाले, फोहोर पनि हुन्छ, फुट्छ भने बिस्तारै निकाल सर्लक्क।
अन्डा दिनुभयो कि
यहाँ त छामाको गिफ्ट हेरेँ लु।
बिस्तारै तान्न निकाल,
ए खोज्दा त।
क्यारेटै क्यारेट छ त।
मजाले खुट्टा खाने हो कि
के हो?
निकाल्न, पुरै निकाल्न, जे पनि हुनसक्छ। यो बिस्तारै निकाल, सर्लक्क तान,
यसले लग्यो, यसले हेरेन, त्यो आयो, यसले फेरि बनाएन, दुवैजना
ए गिफ्ट दिएको मरे।
बिस्तारै तान, बिस्तारै तान।
होइन के को बच्चा छ जस्तो छ, डर लाग्यो त।
यता पल्टा, सर्लक्क पल्टा त उतापट्टि डोरी छ,
ए तित्रा छ कि के हो नाना?
खोल
त्यति घरमा आएर खुसी भएछ नि अब त।
खोल्न खोल त, धागो खोल त, थाहा छ कि केही त्यहाँभित्र डायमन्डहरू।
खोल्न, के हुन सक्छ नि,
के के गरेर केक चाहिँ बनाएको छ क्या अघि?
लिएर यहाँ
त्यहाँ के छ?
जे जे भयो भने केही न केही।
म घाँस काटेर
लाजै भयो गिफ्ट दिएको थियो मरे के ल।
ला पटपट के रहेछ?
आमामा
इस खालास अन्डा सधैँ ढुङ्गै
खुसी भएछ नि रोजीले अहिले त खुसी। कति रुँदा रुँदा यो पनि रुँदा त्यो पनि रुँदा गरेर बसेको।
ए किन किन
ढुङ्गा चाहिँ थोरै छैन।
किन रोकाइन?
केही न केही होला, हेर्न हेर।
केही न केही त छ क्या भए पनि यत्रो गरेपछि त केही न केही त।
यो इँटा चाहिँ अब म घरै बोकेर लान्छु।
सबैलाई देखाउन जाए लिएर।
यहाँ फोहोर यो कार्टुनमा हाल।
बरु कागज हाल्नु भएको भए।
यो कार्टुन चाहिँ ल्याइजाऊ हार्मोनीबाट।
कागज भेटेको भयो त, मेरो डस्टबिन हो।
म पनि त्यही बनाउन लाउन आँटेको। यो होइन छोरी, केही दिँदो रहेछ है।
होइन
निकाल्ने के अल्छी मानिराखे हामी, प्याक गर्नेलाई झन् कस्तो भयो होला, कति घन्टा लाएर प्याक गरेको, निकाल्नु अल्छी मान्छ हौ यो।
यो त नानाले यति गर्नुभयो, एउटा कुखुरा पनि किनिदिनु भएको हुन्थ्यो।
बिचरा प्लास्टिक प्लास्टिक के खान्छ?
यत्रो
त्यति नै हो, नखोज्न यस्तो कागज त सन्देशको त नोट हो, च्यातेर के के लेखेछ नि त्यसो।
यति गरिबसेको छ। म घाँस काट्नु गएको थिएँ क्या।
त्यो त सबै कुखुरालाई गुड
हेर्दैछ बिचरा अझै केही छ कि भनेर।
मम्मी म केक बनाउँछु है, बिस्कुट दिनु भने बनायो भने
लगाउने।
त्यति हो ल।
किन्छ भने घाँस काट्नु गएँ।
अनि खोइ साँच्चीको गिफ्ट चाहिँ?
अनि त्यही चाउचाउ हो त नि,
है नाना बेजेती
त्योभन्दा अरू के चाहियो त नि हौ।
झापु भनेको कि
गिफ्ट पाएर हेर अनुहार,
सोझै जन्मदेखिमा
गिफ्ट दिने मान्छे उस्तै,
लिने पनि उस्तै।
गिफ्ट फेरि
बल्ल बल्ल ल खुसी भएको मेरो छोरीहरू खुसी लाग्यो।
कराएर
दुवैजनाको रुवाबासी।
तँलाई त लाजै हो, लाजै होस् है त, बहिनीलाई केही त दिनु। कस्तो खालको विभेदै गरिस्।
गिफ्ट छ क्या तिम्रो छ राखिरह होला।
रोइ पनि हो।
पैसा त छैन, के रुको त अझै।
मिलिसक्नु त।
गिफ्ट पाएन भनेर रुको त।
यो अन्डा खोल त लाँदैनस् होला कि लाने?
जुनालाई खान्छ।
परेन।
कोठामा त मच्छर आउँछ बाल लगेर।
झुल छ, झुल चाहिँ बरु दिनु न, हाम्रो झुल सबै च्यातेको रहेछ, झुल चाहिँ दिनु पर्यो।
ए
अनि काट्नु त लाने भनेको तिमी अन्डाको फुल बोकेर त्यो झन् हलुन्छ।
बेचारा म त केही त होला त भन्छ त। गुन्द्रुकै झोलामा जात गएको थियो त झोलमा।
आन्टीले मलाई त्यो दिने भन्नु हुँदैन।
पानको पात उता लान्न जाउँ गर्नु न,
पानको पात।
खोइ कहाँ छ पानको?
उयो पानको पात। अरू के सिक्री चाहिँदैन नि, यो पानको पात भए पुग्छ अरे भाउजूलाई।
आमा आमा,
ए पानको पात
अहिले त 1,80,000 रुपियाँ तोला पुगेछ आजदेखि त सुन्नु थियो। त्यो पानको पात त कति हजार पर्छ होला।
मैले त हिजै भाउजूलाई दिएको एउटा करेन्ट चिप्स एक गिफ्ट।
आफू चाहिँ करेन्ट चिप्स दिँदा हुँदैन, मैले चाहिँ रङफङ चाउचाउ दिँदा नहुँदै।
मैले त 50 रुपियाँको दिएको नि त, तपाईँ त 20 रुपियाँको दिनुभयो।
यस अनि यत्रो प्याकिङ गर्नु न मैले 1000 रुपियाँ दिएको हानि गरिदिँदैन थियो कसैले।
खुब जानिस्। अब पैसा दे बहिनीलाई।
तपाईँ चाहिँ दिनु न, मैले त दिइसकेँ त नि, तपाईँ चाहिँ दिनु के सुरुवालभित्र लुकाउनु भएको छ कि के हो? मरिमरि कुर्ता उचाल्नुहुन्छ, सुरुवालभित्र हात छिराउनुहुन्छ त अनि के थाहा भयो।
दिउँला चाहिँ गरेर है
बिचरा रोको किन
हाँस उठेर नि त्यो धेरै हाँस उठेर।
पैसा आयो तिमीले खल्ती खोज्नु थाल्यो, कति रुपियाँ दिने हो?
Happy birthday to you, मेरो कान्छी।
पर्दैन
दिएको बेला समात्न के पर्दैन भनेको, मनमा चाहिँ अझै अलिक दिएको भए हुन्थ्यो जस्तो लागिरह्यो होला।
फेरि पाउँदैन त्यही पनि।
खोइ कति दिनु? आमा मम्मीसँग यत्रो पैसा रहेछ, मलाई चाहिँ दिँदैन,
छ नि, म आमासँग हुँदैन पैसा।
मलाई चाहिँ दिँदैन।
तेरै बर्थडेमा भन्नु न नानी तिमीमा।
तेरो बर्थडेमा तिमीलाई
नानी बाघ हो क्या, तपाईँ पाल्नु सक्नुहुन्न। तपाईँ नि मासु खानु खोज्नुहुन्छ, यो पनि मासु खानुहुन्छ, कसले पाल्छ?
उसले पनि मासु खानुहुन्छ,
यसले पनि खानु खोज्छ। म त भेज हो, कमसेकम यसलाई मात्रै पाल्नु सक्छु।
छोरी अहिले काम लाग्यो।
आफू चाहिँ घाँस खा, त्यसलाई चाहिँ मासु खा।
ए विदेशी काममा नलाग्यो भन्दा मलाई पिर पो लाग्छ।
लागेको छैन हौ खाना चाहिँ।
बाई गाइज, आजको लागि झगडा गरी गरी मिल्यो हामी।
आमामा यिनीहरू कम्ती आज अहिले बोलेको होइन।